नमस्कार। सम्पूर्ण देश विदेशमा हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू र हामी नेपालभरि छरिएर बस्नुभएको दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। र हामीले आजसम्म पहिला पुर्खादेखि चलिआएको सिलोके पालखेलाई मौखिक रूपमा अगाडि लाँदै थियौँ र अगाडि बढाउँदै थियौँ। र अब यो सिलोके पालखे हाम्रो पालासम्म मात्रै अलि यो मौखिक रूपमा चल्ने भएकोले अब आउने पिँढीहरूलाई, अब आउने हाम्रो छोराछोरी भाइबहिनीहरूलाई चाहिँ यो लोप हुँदै जाने अवस्था भएको कारणले गर्दा चाहिँ हामी सम्पूर्ण यो सिङ्गो देशव्यापी राष्ट्रव्यापी केन्द्रदेखि लिएर हामी जिल्लासम्म, जिल्ला जिल्लासम्म हामी एउटा यो सिलोके पालाखेको निर्माण अभियानमा अगाडि बढिरहेका छौँ। र सम्पूर्ण संस्थाको चाहिँ हाम्रो केन्द्रदेखि लिएर सम्पूर्ण सङ्घ संस्थाका धन्यवाद दिँदै हामी यो सिलोके पालखेलाई चाहिँ एकदम सकेसम्म यो कुनै कुरालाई हामीले कुनै कुरा नभुलिकन नछोडिकन एकदम राम्रो तरिकाले अगाडि बढायौँ भने हाम्रो पछिको पिँढीले, पछिको चाहिँ भविष्यले यसलाई यो धेरै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। र मलाई त धेरै खुसी लागेको छ हजुर। यो हाम्रो चाहिँ यो कर्मकाण्डहरू हरेक चाहिँ अब बिहे व्रतबन्धदेखि लिएर न्वारन पास्नी अनि हरेक यो मरिमराउमा चाहिँ गर्ने कर्मकाण्डहरू चाहिँ लिखित रूपमा हुन गइरहेकोमा मलाई धेरै धेरै गौरव खुसी लागेको छ। र सम्पूर्ण यो कर्मकाण्ड बनाउनदेखि लिएर सम्पूर्ण यो कर्मकाण्डको लागि चाहिँ विभिन्न ठाउँबाट विभिन्न पालिकाबाट चाहिँ यो बजेट विनियोजन गर्नुभएको सम्पूर्ण हार्दिक धन्यवाद दिन चाहन्छु। र यो धेरै राम्रो, धेरै चाहिँ हाम्रो पिँढीको लागि धेरै सजिलो हुनेछ। र यो एउटा।